बिचरा भुन्टीले सोचे जस्तो जिन्दगीमा कहिले पनि नहुने भयो। भुन्टीले भूपेन्द्रलाई अथाहभन्दा अथाह माया गर्थे र भूपेन्द्रलाई धेरै विश्वास पनि गर्थे। तर भूपेन्द्रले विश्वासघात र भुन्टीमाथि यति धेरै दुःख र टर्चर दिएको थिए कि घर छोड्न बाध्य भएका थिए। जब भुन्टीले घर छोडेर गए लगत्तै एक्कासी सुकुमाया आएर भुन्टीलाई खोजेर सुकुमाया भुन्टी बनेर भूपेन्द्रको घरमा आउने बेलामा भुन्टीले कति धेरै दुःख भोगेको रहेछन् भन्ने कुरो सबै सुकुमायाले थाहा पाएका थिए। जब सुकुमायाले यति कुरो थाहा पाइसकेपछि भूपेन्द्रका परिवारलाई नछोड्ने र भुन्टीलाई डिभोर्स गराएरै छाड्ने र आधा सम्पत्ति नदिएसम्म नछोड्ने प्लान गरेको थिए र उनको अडिग पनि त्यही राखेको थिए र भूपेन्द्रका परिवारलाई पनि राम्रो तरिकाले सबक सिकाउने प्लान गरेको थिए। तर भूपेन्द्रको परिवार भने अथाहभन्दा अथाह बाठो र भुन्टीको परिवारलाई दुःख दिने अर्थात् भुन्टीको बाआमालाई घरमा गएर टर्चर दिने र यता भुन्टीलाई टर्चर दिने भन्दा अरू केही काम गरेनन् र भुन्टीलाई जसरी हुन्छ एक रुपियाँ सम्पत्ति नदिइकन डिभोर्स गर्न लगाउने प्लान गर्दै थिए। तर एक्कासी त्यहाँ भूपेन्द्रको घर सुकुमाया अर्थात् भुन्टी बनेर गइसकेपछि भूपेन्द्रको हालत देख्दाखेरि अर्थात् भूपेन्द्रको चर्तीकला देख्दाखेरि झनै सहजै भएको छ डिभोर्स गर्न र प्रमाणहरू जुटाउनको लागि। जब यति सबै कुरो भेटिसकेपछि झनै खुसी हुँदै सुकुमायाले भनेका हुन्छन्, तिमीहरू अझ यहाँ सहज हुँदैन भने भित्र बेडमा गएर सुत्न सक्छौ, म मजाले भिडियो बनाउँछु भन्दै भूपेन्द्रलाई र जेरीलाई भनेका हुन्छन्। यति भन्ने बेलामा भूपेन्द्र भने रिसको आवेगमा आएर भुन्टीलाई व्हिलचेयरले भुन्टी अर्थात् भुन्टी बनेर गएको सुकुमायालाई व्हिलचेयरले हान्न खोजेका हुन्छन्। त्यो हान्ने बेलामा उल्टै यताबाट ढकल्दिएपछि भूपेन्द्र भने पल्टिएका हुन्छन् र जेरी र भूपेन्द्र भएर भुन्टीमाथि हातपात गर्न लागेका हुन्छन्। तर उल्टै राम्रो तरिकाले सबक सिकाएर र अब डिभोर्सको लागि तयारी गरेर अदालतमा आउनु भन्दै त्यहाँबाट गएका हुन्छन्। हो दर्शकवृन्द, भूपेन्द्रको अब के हुन्छ त? भूपेन्द्रलाई राम्रो तरिकाले सबक सिकाउने भए सुकुमायाले र भुन्टीलाई आधा सम्पत्ति दिलाएरै छाड्ने भए।